म एउटा घटना स्मरण गराउन चाहन्छु। आज म यो गेटबाट छिरिरहँदाखेरि मलाई पढाउने एकजना सर म धेरै वर्षदेखि खोजिराखेको थिएँ। दुईजना सरहरू मलाई भेट्ने इच्छा थियो, अरू सबैलाई त भेटिरहेको थिएँ। मैले अस्ति मेरो साथी महेन्द्रलाई पनि भनेको थिएँ, खोज त दयाराम सर कहाँ हुनुहुन्छ, अनि हाम्रो सहदेव सर कहाँ हुनुहुन्छ भनेर खोजिरहेको थिएँ। अनि बडा त्यहाँ गेटमा मैले चिनिहालेँ, सरले बडो भावुकतापूर्वक अङ्कमाल गर्नुभयो। म बडो भावुक भएँ, मेरो आँखाबाट आँसु झऱ्यो। मैले धेरै वर्षदेखि खोजेको, अनि मैले देखेँ अगाडिपट्टि अम्बिका सरलाई, लक्ष्मी सरहरू, सबै सरहरूलाई देखेँ, सबैको नाम लिन सकिँदैन। अनि तपाईँहरूलाई देखिरहँदाखेरि मैले सम्झिएँ यो खोलाधारमा हुर्किएको तपाईँहरूको यो कान्छो, नेउपाने कान्छो। अनि मैले आमाले भुटी भात खुवाएर पठाएको पनि सम्झेँ। फेरि आमा रिसाउनु होला, मरालाई मैले भात त पकाएरै पठाएर खुवाउँथेँ भनेर सम्झिनु होला, तर धेरै अहिले पनि मलाई भुटी भात मिठो लाग्छ, किनकि सानामा हतार हुँदाखेरि बिहानको स्कुल हुँदाखेरि आमाहरूले बेलुकाको बासी भात राखेर बिहान भुटी भात यसो घिउ र प्याज हालेर भुटेर खुवाएर पठाउनुहुन्थ्यो। त्यो सबै सम्झिएँ मैले। मैले कतिसम्म सम्झिएँ भने यो स्कुल आइरहँदाखेरि अम्बिका सरले हामी बच्चाहरू पैनीमा डुब्छन् कि भनेर कुरेर हामीलाई तार्दै हात समात्दै ल्याउनुहुन्थ्यो। अनि यहाँ स्कुलमा लक्ष्मी सरहरूले पढाउनुहुन्थ्यो, कहिलेकाहीँ पिट्नु पनि हुन्थ्यो। अम्बिका सरले चाहिँ पिट्नु भएन है, नरमणि सरले असाध्यै साह्रो पिट्नुहुन्थ्यो। एकपल्ट त यति धेरै पिट्नुभयो भन्न पनि लाज लाग्छ हो कि। अनि फर्किँदै जाँदाखेरि जब स्कुलबाट गइन्थ्यो अनि त्यहाँ पाटाबारी हुन्थ्यो, यता पश्चिमपट्टि भैँसी चराउन गइन्थ्यो, अनि माछा मार्न गइन्थ्यो, खोलामा बर्खामा पौडी खेल्न गइन्थ्यो। फर्केपछि बुवाले कहिलेकाहीँ पिट्नुहुन्थ्यो, धेरै ठुलो पानीमा खेलेर आयो डुब्ला कि भन्ने थियो होला। अनि यो सबै अतीत सम्झेँ मैले, माछा मारेको सम्झेँ, लोथा खेलेको सम्झेँ। अनि गणेउला हुन्छ नि त्यो बल्छी होइन, हामी त बल्छी भन्दा नि अझ ऊ खेल्थ्यौँ, त्यो लोथा खेल्थ्यौँ। कट्नुतिर जाँदाखेरि बाम माछा यसरी पक्ड्थ्यौँ, चिप्लो हुन्थ्यो। यो सबै अतीत मैले सम्झेँ। अनि धेरै कुरा सम्झिरहँदाखेरि मैले मेरो एउटा सानाको साथी नरबहादुर पुलामीलाई पनि सम्झेँ, जो अहिले काठमाडौँको सडकमा घडी बनाएर एउटा बाक्सामा घडी बनाएर बस्छन्। अनि मैले आफ्नो अतीत सम्झिरहँदाखेरि यो स्कुल स्थापना गरिदिने हाम्रो हजुरबुवा, हाम्रो मितेरू साइनी पनि छ, बुवाहरूले मामा भन्नुहुन्थ्यो, हजुरआमाहरूलाई माइजू भन्नुहुन्थ्यो। अनि यो समाजमा मलाई एक्ज्याक्ट त थाहा छैन, तर मलाई लाग्छ लगभग उहाँहरूको यहाँ 150 बिघा जति जमिन थियो होला। असाध्यै धनाढ्य हुनुहुन्थ्यो हाम्रो पालामा। हामी त जम्मा जम्मी ऐलानी खेत भएका मान्छेहरू तलतिर, त्यो पनि बुवा वडाध्यक्ष भइसकेपछि 14 कट्ठा जग्गा बेचेर ऋण तिर्नुभयो। सबै तपाईँहरूले निर्विरोध वडाध्यक्ष बनाइदिएको, बाले ऋण लाउनु भएछ। अलि अहिलेको जस्तो जमाना भएर नेतागिरी पैसा कमिन्थ्यो कि बाहरूले चाहिँ खर्च गर्नुहुन्थ्यो कि। अनि यी सबै कुरा मैले सम्झेँ। सम्झिँदा सम्झिँदा नरेन्द्र बहादुर बस्नेत लगायतका यो समाजमा रहनुभएको लब्ध नरेन्द्र बहादुर थापा जस्ता यो समाजमा रहनुभएको लब्ध प्रतिष्ठित ठुलो मन भएका मनकारीहरू नभएको भए आज तपाईँ हामी जस्ता हजारौँ मान्छेहरू शिक्षाबाट वञ्चित हुन्थ्यौँ होला, र म पनि अर्को नरबहादुरै हुन्थेँ कि जस्तो लाग्छ मलाई, जो आज घडी बनाउँदै जीविकोपार्जन गरिरहेको छ। र मैले सम्झेँ, मैले सुरेन्द्र काकालाई पनि सम्झेँ। हरेक दिन बिहान काका हाम्रो घरमा आउनुहुन्थ्यो, जाडोमा पनि मोही खानुहुन्थ्यो काकाले बिहान, आमाले मोही दिनुहुन्थ्यो हाम्रो आमाले। अनि यी सबै मैले यो नाम लिएँ भने घन्टौँसम्म लाग्न सक्छ, तर मैले यी सबै विषयहरू सम्झेँ। हरि सरको घरमा कयौँ रातमा बसेको छु, आमाले खाना खुवाउनुहुन्थ्यो, मोहीसँग मुछेर रायो सागसँग झर्के थालमा पलाटी कसेर खाना खाएको सम्झेँ। यस्ता धेरै दमनहरूलाई सम्झेँ। मेरा साथीहरू महेन्द्रको घरमा कयौँ रात बास बसेको छु। हामी शिशु कक्षासँगै पढेको, 1 2 3 मा पढिनँ, बुवाले 3 पढेँ, 1 2 पढिनँ, बुवाले घरमै राखेर हामीलाई पढाउनु भयो। ती सबै साथीहरूलाई त्यो अतीत त्यो विगत सबै मैले सम्झिराखेँ। तर अन्त्यमा कन्क्लुजनमा मेरो हृदयमा एउटा कुरा ढक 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 गरिरह्यो, सम्पत्ति भएर मात्रै हुँदैन, मन हुनुपर्छ। र त्यो मन हुने मनकारी श्री नरेन्द्र बहादुर थापा र उहाँको परिवारले यो जमिन दिएर हामी जन्मनु अगाडि नै, 22 सालमा त म जन्मिएकै थिइनँ नि, हामी जन्मनु अगाडि नै यो स्कुलको स्थापना नगरिदिएको भए आज तपाईँहरूको अगाडि यो मञ्चमा आएर यो दान गर्ने हैसियत पनि हामी सायद राख्दैनथ्यौँ होला, सायद कतातिर हुन्थ्यौँ, कुचा खेल्दै हुन्थ्यौँ कि कता हुन्थ्यो, कसै घर हलिबस्या हुन्थ्यौँ कि होइन। यथार्थ त त्यही हो नि।
त्यसकारणले यो समाज परिवर्तनको सिलसिलामा यो थापा परिवारले र अन्य धेरै त्यस पछाडिका सञ्चालक समितिका अध्यक्षहरू हुनुहुन्छ, हाम्रो फणिन्दाको बुवाहरू लगायत थुप्रो मान्छेहरू जसले उहाँहरूको सपना, नरेन्द्र बहादुर थापाको सपनालाई पुरा गर्ने क्रममा होस्टेमा हैँसे गर्नुभयो र हामी जस्ता विद्यार्थीहरू यहाँबाट पैदा गर्नुभयो। र आज हाम्रो अर्को पुस्ता त अझ तपाईँलाई म भन्छु, यो ठकठके स्कुलले के गर्यो, हाम्रो अर्को पुस्ता, यहाँ म मात्रै होइन, मेरो दाई पनि पढेको, मेरो दिदी पनि पढेको, हाम्रो गाउँको त स्कुल यही त थियो, अनि मेरो दाई पनि पढेको, मेरो दिदी पनि पढेको, अनि मेरो मामा यहीँ हुनुहुन्छ अहिले, मोहन मामा, लक्ष्मी सरहरू सबैले चिन्नुहुन्छ, यही स्कुलमा पढाउनु भएको। हाम्रै घरमा बुवाले बच्चाहरू बिग्रलान् कि भनेर ल्याएर, ल है मोहन अब सालालाई भाइ यहाँ बच्चालाई बसेर गाइड गरिदिनु पऱ्यो भनेर भनेपछि त्यो मामाले यहाँ बसेर पढाइरहेको हामी भान्जाहरू पछि हामी बेलबारी सके पछाडि हामीसँग जब अलिक आर्थिक स्थिति समस्या भयो, त्यहाँ सरिसकेपछि जब हामीलाई अलिक दशा लाग्यो अनि पढ्नको निम्ति नै समस्या भइसकेपछि मामाले लिएर जानुभयो। मामा कैलालीमा टिचर हुनुहुन्थ्यो। त्यो क्रममा यहाँबाट कैलाली, कैलालीबाट कालीकोट हुँदै आज म तपाईँहरूको बिचमा फेरि यही ठकठकेमा उभिएर तपाईँहरूको बिचमा म बोलिरहेको छु। यो सबै कुराको निम्ति हाम्रा अग्रजहरू जसले यो स्कुल स्थापना गरिदिनु भयो, जसले यो समाजको विकासको क्रममा यो समाजलाई अतुलनीय बहुमूल्य चिज दिएर जानुभयो, त्यो कारणले हाम्रो अर्को पुस्ता पनि आज मेरो छोरा, मेरो छोरी, मेरो दाईको छोरा, मेरो दिदीको छोरी, छोराछोरीहरू, अर्को पुस्ताहरू अहिले संसारको सबभन्दा टप युनिभर्सिटी हार्वर्ड, MIT जस्ता विश्वविद्यालयहरू, अस्ट्रेलियाको टप युनिभर्सिटीहरूमा पढेर मास्टर डिग्री सकेर आफै व्यापार व्यवसायहरू चलाउने हैसियतमा पुगिसके। तर यो स्कुल यसरी स्थापना नभएको भए आज हाम्रो अर्को पुस्ता पनि हाम्रो बुवाहरूको जस्तै कति कक्षा पढाएको छस् भन्दाखेरि 3-4 कक्षा पढेँ, त्यस पछाडि पढ्न पाइनँ। मलाई विश्वास के छ भने मेरो आमाले एसएलसी पास गरिदिन पाएको भए सायद आफै एमए गर्नुहुन्थ्यो होला, र मेरो आमाले एमए गरिदिएको भए सायद मेरो आमा हार्वर्डको प्रोफेसर बन्नुहुन्थ्यो होला। त्यति ट्यालेन्ट हुनुहुन्छ। तर पढाइ कति महत्त्वपूर्ण कुरा हो र समाज बदल्नको निम्ति एउटा मान्छेको कन्ट्रिब्युसनले हजारौँ मान्छेहरूको भाग्य र भविष्य कसरी कोर्न सक्छ भन्ने नमुना स्कुल हो यो। र म मेरो परिवारको तर्फबाट, हामी सबैको तर्फबाट, हजुरआमा जीवित हुनुहुन्छ अहिले, सायद 88-89 वर्षको हुनुभयो, मैयादेवी थापा र उहाँको परिवारलाई म हृदयको अन्तस्करणबाट पुनः उहाँहरूलाई नमन गर्न चाहन्छु। र हजुरआमालाई एउटा चिन्ताको विषय रहेछ, यो स्कुल खासमा यो तपाईँहरूलाई अनेस्टली भन्दा यो रेला रेलामा बन्या हो क्या अहिले पछि चाहिँ। एक दिन म विराटनगर आएको थिएँ, के अरे यहाँ इटारा आएको थिएँ, रविनजीहरूसँग मेरो त्यहाँ अचानक भेट भयो। अनि यहाँ भौडातिर डिपुतिर छिरौँ त भनेर साथीभाइ आफन्तहरू भेट्न छिरेको, अनि त्यहाँबाट मनले मानेन जाउँ त ठकठके स्कुल भनेर हामी आयौँ। होइन रविनजी, तपाईँ प्रकाश भाइ को को हुनुहुन्थ्यो? यहाँ आएको, यहाँ कम्पाउन्डमा आइपुगेपछि यहाँको हेड सर र हाम्रो सञ्चालक समितिको अध्यक्षज्यू टुकबहादुरजी सब भेट भयो। अनि भेट भएपछि ल तपाईँले यसो के गर्नु पऱ्यो नि स्कुललाई भन्नु, मैले भने ल गर्न त गर्ने, अनि हाम्रो नाम राख्ने गरी गर्ने हो त, राखिदिनुहुन्छ भनेको राखिदिन्छु भन्नु, ल सल्लाह गरौँ ल आउनुहोस् भनेर मैले भने। खासमा इमान्दारितापूर्वक तपाईँहरूलाई भन्दा हामीले सोचेका थियौँ 1-1.5 करोड रुपियाँ बजेटले सकिएला कि भन्ने थियो। अब मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, हाम्रो आशिष भाइ लगायत राम्रो गरिदिनु भएको छ। तर सुनिल शर्माले पैसा हाल्ने भनेपछि उहाँहरूले 2 करोड रुपियाँ राखिदिइहाल्नुभयो सुरुमै डिपोजिट पनि। अनि मैले बनाउने भनेर बिल्डिङ बनाउन थालेपछि यति ठुलो बिल्डिङ बनाइदिनु भयो कि, तर म कन्जुस छैन, चिन्ता नगर्नुहोस्, बजेट 3.5 करोड न्यूनतम पुग्ने भयो। अनि मैले सोचेँ हामीसँग के थियो र, हामीसँग यहाँ ऐलानी जग्गा थियो जम्मा 2 बिघा 14 कट्ठा, पछि त्यो पनि 14 कट्ठा बेचेपछि 2 बिघा, बेलबारी सरिसक्दाखेरि 17.5 कट्ठा जग्गा नहरघटी भएर 2.5 कट्ठा नहरघटी भएर 17 17.5 कट्ठा जग्गा थियो। राम्रो खाना पुग्न छोडीको माथि गएपछि यहाँ उन्जेल टन्न खाना पुग्थ्यो, उब्जनी राम्रो थियो, खोलाधारको जग्गा। पछि इन्द्रबहादुर राईको नाममा पास भएर चाहिँ हाम्रो दिल्ली काका अम्बिका सर हामी सबै उहिले पन्जाबी ट्रक भन्थे, पन्जाबी ट्रकमा गएर उहाँ गएर बिपी कोइराला मर्या बेला ठ्याक्कै पुगेको थियौँ हामी काठमाडौँ। म सानै थिएँ, बुवाहरूले काकाहरूले हामीलाई काखमा राखेर लानुभयो। अनि त्यो जग्गा राजाका भाइ मार्फत पहल भएर के के भएर पछि म बिघाको 4000 रुपियाँ खोलाधार तिरेकाले अम्बिका सरहरूकातिर 8-9 हजार रुपियाँ होला तिरेर त्यो जग्गा जमिन आफ्नो बनाएको, सबै प्रायः ऐलानी नै थिए। त्यही क्रममा यहाँ हाम्रो नरेन्द्र हजुरबुवाले जग्गा दिँदा पनि सायद उहाँहरू सोझो हुनुहुँदो रहेछ। अहिले मैले सोच्दा ऐलानी जग्गा उहाँहरूको सम्पत्ति हो नि, ऐलानी भए पनि यहाँ त जमिन सबै ऐलानी त थिए। अनि ऐलानी जग्गा भनेर यहाँ दिएको कारणले त्यो स्कुलको नामाकरणमा समस्या आएछ। मैले बुझ्दापछि वास्तवमा उहाँहरूले आफ्नो नाममा ल्याएर उतातिर पास गरिदिएको भए त्यो सकिहाल्थ्यो लफडा। अनि यो स्कुलको अस्तिको यो लगानीको सिलसिलामा हामीले जब कुरा गऱ्यौँ, मैले प्रष्ट रूपमा हाम्रो फडेन दाईहरूलाई, प्रकाश भाइहरूलाई भनेको थिएँ, यो स्कुलमा नाम जोडिरहँदाखेरि पहिलो अधिकार हक उहाँहरूको परिवारको हुन्छ, उहाँहरूको परिवारको लाग्छ र उहाँहरू अहिले पनि इच्छुक हुनुहुन्छ भने सोधिदिनु होला, उहाँहरूलाई नै गर्न दिनु। अब गर्दिनँ भन्नुभएछ अहिले भनेदेखि होइन, हामीले अब गऱ्यौँ, बिल्डिङ बनायौँ, जमिन दियौँ, बाउको पालादेखि अहिलेसम्म हामीले हेऱ्यौँ, अब हामी अहिले गर्दैनौँ भनेर भन्नुभयो भने मात्र हाम्रो अधिकार हो, किनकि हामी पनि यो स्कुलका विद्यार्थी हौँ। यो स्कुलको आजभन्दा करिब 38 वर्ष अगाडिको विद्यार्थी हो हामी, र यो स्कुलमा यो समाजमा आज वरिपरि बसिरहनु भएको तपाईँहरूको जति अधिकार हो, यो गर्वका साथ हामी भन्छौँ हाम्रो अलिक बढी अधिकार हो। महेन्द्र हो कि होइन? हामी त झन् पुराना, हामी सिनियर, स्कुल पढ्ने हिसाबले हेर्ने हो भने त हामी दाईहरू हौँ धेरै भाइ बहिनीहरूको। अनि हामीले बनाउने जब सोच राख्यौँ, उहाँले अब अहिले भयो हुन्छ, बाबुहरूले बनाउनुहुन्छ भनेर भन्नुभयो भन्ने मैले सुने, कम्युनिकेसनमा ल्याकिङ भएर रहेछ, त्यसो पनि होइन रहेछ। अनि हामीले जब बनाउने भयौँ, नगरपालिकाले असाध्यै कोअपरेट गर्नुभयो, अधिकृतज्यूले कोअपरेट गर्नुभयो, हेड सर, यहाँको सञ्चालक समिति, यहाँको आम पिपुल, आम जनता सबैले भेला गरेर ल बनाउने भन्नुभयो। अब भनेपछि त 1.25 करोडमा होला भनेको भरे त 3.5 करोड पुग्यो। अनि बाटामा आउँदा फेरि मैले सोचेँ होइन त्यसो होइन, अब हजुरआमाको पनि मन अलिअलि त दुख्या होला, आफ्ना श्रीमानले बनाइदिए, श्रीमान स्वर्ग पुग्नुभयो, माथिबाट हेरिरहनु भएको होला, अब त्यो स्कुलमा नाम त हाम्रै हुनुपर्थ्यो भन्ने होला भनेपछि यसो सोचेँ यो जग्गाको मूल्य कति होला, अहिले अब ठकठकेमा यो भित्रपट्टिका जग्गाहरूको मूल्य कति होला, 30-40 लाख रुपियाँ होला। अनि मैले सोचेँ जति हजुरबुवाहरूले जग्गा दान गर्नुभयो त्यसको मूल्यको हिसाबमा त कम्पेयर हुँदैन, त्यो रत्न हो, त्यो मणि हो। तर मैले सोचेँ अब त्यो जग्गाको मूल्य बराबर हजुरबुवाले हामीलाई पढ्ने सुअवसर प्रदान गरिदिनु भएको हुँदा त्यो मूल्यलाई पनि कम्पेन्सेट हुने गरी हजुरबुवाका नाममा हामी हाम्रो तर्फबाट, किनभने उहाँको सन्तान हामी पनि हौँ, रगतको नाता छैन होला, तर हामीसँग सामाजिक नाता भयो, उहाँको प्रडक्ट हौँ हामी, बाई प्रडक्ट। त्यस कारणले हामीले सोच्यौँ र हामीले सल्लाह पनि गऱ्यौँ। यहाँ बस्दा बस्दा पनि मैले श्रीमतीसँग, छोरीसँग खुसुक्क मैले सल्लाह गरेँ। अनि हामीले सोच्यौँ 50 लाख बराबरको अब हजुरबुवाको नाममा हामीले छात्रवृत्ति थप गरिदिन्छौँ। एक त्यतिले पुगेन, बिल्डिङ त 3.5 करोड चान्चुनको बन्यो भने 4 पनि पुग्न सक्छ, यो थप हो नि, फेरि सम्झिँदै गर्नु होला, हेड सरलाई नि भनेको छैन है। 50 लाख बराबरको यो चाहिँ छात्रवृत्तिको नाम नै श्री नरेन्द्र बहादुर थापा छात्रवृत्ति कार्यक्रम हुन्छ, म तपाईँलाई अझै बताइदिन्छु। अनि फेरि सोच्यौँ, मेरो जीवा हुनुहुन्थ्यो यहीँ खस्नुभएको, पहाडमा पहिला हुनुहुन्थ्यो, बडाबाहारसँग हुनुहुन्थ्यो, अलि दुःख पऱ्यो भनेपछि बुवाहरूले लिएर आउनुभयो भने त हामीलाई कुन चाहिँ ठुलो सोको थियो र, तर पनि अहिले हामी मजासँगले भैँसी सैँसी एउटा चाहिँ हजुरबा आएपछि किन्नुभयो बुवाले, अनि यसो दुध भात तरकारी मजासँगले खाइन्थ्यो, कोपी फलिहाल्थ्यो, आलु फलिहाल्थे, धान फलिहाल्थ्यो यहाँ। अनि जीवा, मेरो जीवा यहीँ बक्रामा हामीले सद्गत गरेको। मैले सोचेँ मेरो जीवाको नाममा, अनि मैले हजुरबुवा त देख्नै पाइनँ, मेरो बुवा 8 वर्षको हुँदाखेरि हजुरबुवा खस्नुभएको अरे। अनि मैले हजुरबुवाको नाममा पनि फेरि सोचेँ 25-25 गरेर 50 लाख गरेर टोटल स्वर्गीय नरेन्द्र बहादुर थापाका नाममा 50 लाख र मेरो हजुरबुवा, मेरो जीवा गुणलाल गणपति नेउपाने र हजुरबुवा गुणलाल नेउपानेको नाममा 25-25 लाख गरेर हामीले आज यसै कार्यक्रमबाट अघि दिएका बिल्डिङ बाहेकको तपाईँलाई दिएको एक वर्षको त्यो बाहेक उपचारको सुविधा बाहेक अरू 1 करोड रुपियाँको हामीले यो स्कुलमा न्यूनतम 5 वर्ष पढेको भन्नु पऱ्यो है। किनभने अब नभए त 8मा 9मा पढ्न आउँछ, अनि त्यो बिचरा तलदेखि पढ्दै आएको यहाँको एउटा सतारले, एउटा मुसहरले, एउटा झाँगडले अथवा एउटा गरिबले चाहिँ त्यो फेरि पाउनबाट वञ्चित हुन्छ। त्यस कारणले यसलाई एउटा क्राइटेरिया चाहिँ बनाउँ तपाईँ हामी बसेर, कमसेकम ठकठकै स्कुलमा 5 वर्ष पढेको र यहाँबाट एसएलसी गरेको विद्यार्थीहरूमध्ये कन्जुसाइ नगरी हामीले छात्रवृत्ति दिएका छौँ। यो मैले एमाउन्टमा किन भनेको भने तपाईँहरूले कसरी लिने हामी त्यसरी दिने। एमबिबिएसको सिट नै 2टा अथवा 2.5वटा लिन्छु भन्नुहुन्छ, लिनुहोस्। होइन एउटा एमबिबिएस, एउटा बिडिएस, एउटा बिएससी नर्सिङ, एउटा बिपिटी, किन त्यो बच्चा पनि पाउन समस्या छ भनेदेखि 1 करोड बराबरको छात्रवृत्तिलाई तपाईँ कसरी लिन चाहनुहुन्छ? तर त्यसको एउटा बेसिक हाम्रो डिमान्ड चाहिँ तपाईँहरूसँग के हुन्छ भने यसमा जातभन्दा पनि इम्पोर्टेन्ट गरिबी अथवा आर्थिक हैसियत, आर्थिक हैसियतमा असाध्यै विपन्न मान्छे। अब यहाँ हाइवेमा 2 बिघा जग्गा छ टालीभट्टाको आसपास भने अहिले कट्ठाको त्यहाँ त मोहमा त कट्ठाको त 20 लाख त परिहाल्छ। 2 कट्ठा जग्गा बेच्दा बाउले चाहिँ छोरो एमबिबिएस पढाउन सक्छ भने तपाईँ किन दिनुहुन्छ, होइन? उसलाई हामीले अवसर मात्रै दिँदा पुग्छ। तर यहाँ 10 धुर मात्रै जमिन भएको जसको बाबुआमा जनीबनी गर्छन् त्यस्ता बच्चाहरू मध्येबाट त्यो पनि अब कहिलेसम्म त भन्दा अहिले फेरि 1 वर्ष भनिदियो भने त्यो दिन दिए जस्तो नदिए जस्तो देखिन्छ। त्यहाँ मैले त्यसको पनि अर्को सोचिसकेँ, आगामी 5 वर्षसम्म एनी टाइम। अब त बच्चाहरू अहिले 8मा पढ्दैछ, 9मा पढ्दैछ, अहिले 8मा पढ्दै गरेको बच्चा पनि त्यहाँ पुग्ने भयो भनेदेखि अहिलेलाई हामी एउटा सहमति के गरौँ भने आगामी 5 वर्षसम्म तपाईँ यो छात्रवृत्तिलाई उपयोग गर्नुहोस्। आउँदो साल अलिकति गर्नुहोला या पायो भने पुरै गर्नुहोला, अर्को साल अझै अलिकति गर्नुहोला, अर्को साल अझै अलिकति गर्नुहोला। भनेपछि मैले यो छात्रवृत्ति दिइरहँदा के सम्झेँ भने हाम्रो ब्याचमा, हाम्रो ब्याचभन्दा जुनियर एउटा ब्याचमा तपाईँहरू धेरैले चिन्नुहुन्छ, एउटा लखन सतार भन्ने भाइ थिए बिचरा। पछि मैले उनलाई खोजेर जागिर पनि दिएँ। त्यो लखन सतार भन्ने मान्छे आज हामीले यो स्कुलमा भेटेको भए आज ऊ डाक्टर हुन्थ्यो। हामीले दिएको छात्रवृत्तिले अब ऊ डाक्टर हुन्थ्यो, असाध्यै तगडा, यहाँ पढ्न एकदम टप, ह्यान्डराइटिङ त्यस्तै राम्रा थिए, मलाई अहिलेसम्म याद छ। अर्को हाम्रो खगेन्द्र भण्डारी भन्ने थियो, गुमनाम भयो बिचरा, होइन, झमक सरको छोरो खगेन्द्र गुमनाम भयो। गरिबीको कारण हो यो सबै। अब गरिबीको कारणले बच्चाहरू त्यस्तो होनहार धुरन्धार बच्चाहरू तपाईँ हामीले उहिले सुनेको बाबुराम भट्टराई ट्यालेन्ट अरे, नेपाल फर्स्ट अरे भने जस्तै म तपाईँलाई इमान्दारितापूर्वक भन्छु, बाबुरामको जमानाको बाबुरामभन्दा धेरै तगडा हाम्रो लखन सतारहरू थिए। तर के गर्नुहुन्छ, ठकठकेमा थिए। यहाँबाट त उहिले यहाँ न पिच थियो न केही थियो, मलाई अहिलेसम्म याद छ 3 3.5 घन्टा लाग्छ यहाँबाट, यहाँ हाम्रो खोलाधारबाट उर्लाबारी पुग्नलाई। दसैँ अगाडि हाम्रो बुवाहरूले लिएर जानुहुन्थ्यो, त्यहाँ सीताराम मारवाडीको पसल थियो, अनि पैसा हुँदैन रहेछ दसैँ अगाडि। अब यो बर्खामा धान रोपेको, धान सान पछि बेच्ने, माघतिर पैसा तिर्ने, अनि एकजोडी चट्ट नयाँ लुगा सुगा त्यहाँ किन लायो नपायो, अनि त्यसले दसैँ मनायो। त्यहाँ हाम्रो रमा पनि हाँस्दैछिन्। अघि मैले त्यो पनि सम्झेँ, 7 क्लासमा पाक शिक्षाको कम्पिटिसन भएको थियो क्या, अनि रमाहरूको ग्रुप चाहिँ फर्स्ट भएको थियो, मिठो खिर खुवाइदिन् रमाले। यस्तो कयौँ यो इतिहासहरू, यो हिस्ट्री सबै जीवित छ, ताजा छ। र अहिले हामीले दिएको, म छात्रवृत्तिमै लान्छु तपाईँहरूलाई, हामीले दिएको छात्रवृत्तिले हामी जस्तै हिजोका रमा थापाहरू जस्तै, महेन्द्र जस्तै, परशुराम जस्तै, सुनिल शर्मा जस्तै यो भेगको आर्थिक रूपमा विपन्न बच्चाहरूले, हामीले पहिला पनि केही बच्चाहरूलाई पढायौँ तर राम्रो विषयमा, ठुलो राम्रो एमबिबिएस जस्तो विषयमा पढाउन सकेका छैन। अब हामीले मुटु ठुलो पारेर दियौँ। तपाईँ 2टा एमबिबिएसको सिट एउटा डेन्टलको लिनुहुन्छ कि, तपाईँ 4वटा डेन्टलको मात्रै लिनुहुन्छ कि, नर्सिङको मात्रै 5वटा लिनुहुन्छ कि, तर म रिक्वेस्ट गर्छु कमसेकम एउटा एमबिबिएसको सिट लिनुहोला। पूर्ण छात्रवृत्तिमा 1 करोड एमाउन्ट बराबरको छात्रवृत्ति हामीले तपाईँहरूलाई थप्यौँ। सरहरू भोलि पर्सि आएर यसको चिठी लिनुहोला भन्दै अब जति कुरा गरे पनि मलाई घन्टौँ अहिले 3 घन्टा बोल भन्दा नि म सक्छु यहाँ चाहिँ, किनभने यस्ता यादहरू छन्, यस्ता घटनाहरू छन्, यस्ता दिनहरू छन् र त्यो चिज अब फेरि फर्केर आउँदैन। त्यो जति कुरा गरे पनि त्यति भावनामा बग्न सकिन्छ। र सबै सरहरूलाई, विशेषतः यो स्कुलको सञ्चालक समिति, यहाँका शिक्षक शिक्षिकाहरू, यो नगरको मेयर साहब लगायत प्रशासकीय अधिकृतहरू र तमाम आम साथीभाइहरू जसले यहाँ सार्वजनिक समारोह राखेर हामीलाई स्कुल बनाउने एउटा अवसर दिनुभयो। अहिलेको जमानामा 3.5 4.5 करोड भनेको ठुलो पैसा पनि होइन। एउटा जमाना थियो, मैले हाम्रै बुवा यहीँ हुनुहुन्छ, हामीले उपचार गर्नको निम्ति आफन्तहरूले पैसा दिएर खोजेर हामीले लिएर गएको। म इमान्दारितापूर्वक तपाईँलाई भन्छु, मेरो श्रीमती यहीँ छन्, मेरो त ससुराली पनि यहीँ हो, तपाईँहरूलाई थाहै छ। ससुरा साथी जस्तो हुनुहुन्थ्यो, हुन चाहिँ ससुरा तर साथी जस्तो लाग्थ्यो कि। अब हामी उहिले जमानामा फोटो खिच्न विराटनगर पुगेर इन्दिरा र मैले फोटो खिचेँ, स्टुडियो पनि थिएन यहाँ, बिहे गर्नु अगाडि के। मैले सम्झिन्छु त्यो सबै घटनाहरू सम्झिन्छु। अनि त्यो अतीतबाट म आइरहँदाखेरि, यहाँसम्म आइरहँदाखेरि यो जीवनको प्रत्येक कालखण्डबाट गुज्रिएका सबै तिता मिठा जिन्दगीका यी सबै पलहरू म सम्झन्छु। र यो सबै तपाईँ हाम्रो यस्तै छ। फेरि यो मेरो मात्रै होइन, मैले मेरो मात्रै भने होइन, हाम्रो यथार्थ, हाम्रो अतीत हरेक यो रोस्टममा बस्नुभएको, तल या माथि बस्नुभएको सबैको त्यही छ। र अब तपाईँहरूका बिचमा फेरि फेरि पनि यसरी नै आउन पाइयोस्। अनि अझ यो इटहरा अहिले त हामीले ठकठकेला गऱ्यौँ, हाम्रो इच्छा अरू यो भेगका अरू जनतालाई, अरू साथीहरूलाई पनि गर्ने इच्छा छ। अब हामी कति सक्छौँ, भगवान्ले हामीलाई कति आशीर्वाद दिनुहुन्छ कहाँ पुर्याउनुहुन्छ। र यो राजनीतिभन्दा धेरै माथि। फेरि हाम्रो केही न केही काङ्ग्रेसका साथीहरूले माथिबाट के सोचेछन् भने अस्ति नै स्कुल बनाउन थाल्दा सुनिल चाहिँ 2 नम्बरतिर आउने हो कि, यो 2 नम्बरमा सबै क्यापेबल साथीहरू हुनुहुन्छ। हाम्रो पूर्व सांसदहरू, बालवाला सांसदहरू, हुन चाहने सांसदहरू, भविष्यका सांसदहरू, लडिरहेका सांसदहरू, हामी 2 नम्बर आउँदैनौँ। हामीलाई 3 नम्बरमै अहिले चाहिँ जनताले माया गर्नुभएको छ। तपाईँहरूको आशीर्वाद मात्रै भए हामीलाई पुग्छ। यहाँलाई आशीर्वाद दिनुहोस्, माथिपट्टि जनताले भोट दिनुहुन्छ, गइरहन्छौँ जितेर। यो हाम्रो पुरानो प्रेम, पुरानो सद्भाव अनि बालसखा साथीहरूसँगको हाम्रो त्यो सम्बन्ध अटुट रहोस् भन्ने सम्झनाका साथ हजुरआमालाई हजुरबाको नाम मेटिन्छ कि भनेर चिन्ता नगर्नुहोला। हजुरबुवाले स्थापना गरिदिनु भयो। बीपी कोइरालाले लोकतन्त्रको निम्ति जसरी लडेर देशभित्र प्रजातन्त्र ल्याउनु भयो, त्यस्तै तपाईँको श्रीमान पनि यो गाउँको हाम्रो बीपी जस्तै, यो गाउँको हाम्रो मण्डेला जस्तै, यो ठकठकेको गिरिजा प्रसाद जस्तै, मदन भण्डारी त हाम्रै वार्डको हुनुहुन्छ, त्यो मदन भण्डारी जस्तै सानो भए पनि, यो सानो ठाउँको भए पनि एउटा सुगन्धसहित मरेर गए पनि एउटा सुगन्ध छोडेर जानुभएको छ। र इमान्दारितापूर्वक भन्नुपर्छ, हामीले मोरङमा धेरै धनाढ्यहरू देख्यौँ, देशभित्र पनि देख्यौँ, धेरै महासामन्तहरू पनि देख्यौँ जसले समाजलाई दुःख दियो। तर इमान्दारितापूर्वक हामीले भन्नुपर्छ, नरेन्द्र बहादुर थापाको परिवार हिजोदेखि आजसम्म गरिब लुट्ने धनाढ्यको रूपमा कहिल्यै चिनिनु भएन। उहाँहरूले समाजमा सकेको सहयोग गर्नुभयो, छिमेकीहरूसँग मिलेर काम गर्नुभयो। र मैले त मेरो आँखाले देखेको छु हजुरबुवालाई, उहाँ खेतमा आफै पानी लाउन जानुहुन्थ्यो, त्यति धनाढ्य मान्छे पनि। र यहाँ अझ इन्ट्रेस्टिङ कुरा छ, तपाईँहरूलाई अलिकति सुनाइदिन्छु जस्तो लाग्यो है, लामो होला। यहाँ कस्तो थियो भन्नुहुन्छ भने, यहाँ कमलाहरूको घरमा, यहाँ छिन् कमला, हाम्रो साथी हो। यहाँ दुईवटा घर थियो, अर्को कसो घर म बिर्सेँ। एउटा घरमा पानी खान गयो, कलको त्यो छिस्किनु खोलेर राख्थे, सायद बिग्रिन्थ्यो होला। कमलाहरूका घरमा चाहिँ कल जति बिगारे पनि उहाँहरूले सदैव हामीलाई विद्यार्थीहरू सबैलाई पानी खुवाउनुहुन्थ्यो। यहीँ तलतिरपट्टि त्यो घर। अनि अलिक पुगेन भने तलतिर भेषबहादुर सर कहाँ जान्थ्यौँ, अझै भएन हजुरआमाहरू कहाँ जान्थ्यौँ। तर सबैभन्दा नजिक सामिप्यको कल चाहिँ कमलाहरूको घरमा थियो। उहाँहरू बराल हो र त्यहाँ पानी खाएर यहाँ 6-7 वर्ष कटाइयो। त्यो पानीको ऋण सबै विद्यार्थीले कुनै न कुनै दिन हामीले प्रत्यक्ष नतिरे पनि भगवान्ले तपाईँहरूका पिताजीहरूलाई स्वर्गमा, अझ भगवान् गौतम बुद्ध जानुभएको त तुषिता भवन, स्वर्गभन्दा माथि, त्यो तुषिता भवन पुग्ने क्रममा सहयोग गर्नुहुनेछ भन्दै तपाईँहरू सबैबाट हामीले पक्का पनि अब आशीर्वाद पायौँ होला भन्दै अहिलेलाई हामी बिदा चाहन्छौँ। यो स्कुलको म्यानेजमेन्ट कमिटीलाई पुनः धन्यवाद दिँदै हाम्रा साथीहरू, सबै साथीहरू, हाम्रा सरहरू, छरछिमेकका इष्टमित्रहरू तपाईँहरू आइदिनु भयो, यो कार्यक्रममा बसिदिनु भयो, यति धेरै बेरसम्म बसिदिनु भयो। र म अर्को पनि आग्रह गर्छु, अझै हाम्रो वक्ताहरू हुनुहुन्छ, ऋषिजीहरू हुनुहुन्छ, उहाँहरू सांसदजीहरू हुनुहुन्छ, बोल्नुहुन्छ, मेयर साहब बोल्नुहोला। धैर्यतापूर्वक अरू आधी घन्टा तपाईँहरू बसिदिएर अनि सँगै हामी बिदा भएर जाउँ भन्दै अहिले म बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय नेपाल।